Cheers. जमिन छोड्न लागिरहेछ मान्छे। बिचको चाहिँ टक्क आइडिया चाहिँ होइन, हर्का साम्पाङलाई पठाउनु पर्ने रहेछ। हेलो, गुड मर्निङ, के छ, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु। मेरो नयाँ भिडियोमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ म ड्राई पिकनिक जाँदैछु, ड्राई पिकनिक जाँदैछ भनौँ, काम बिदा छ। अनि हाम्रो दाईहरू आउँदै हुनुहुन्छ। अब दाई को भन्नुहुन्छ भने अहिले देख्नुहुन्छ, सधैँ देखिरहने दाई हो। अनि म चाहिँ अहिले खानासाना बनाएर बसेको है मजाले, अब रेडी हुन लाग्छु। खाना चाहिँ के के बनाएँ भने चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। खाना चाहिँ मैले सुरुमा बनाएँ आज चाम्रे भात, चाम्रे भात, पहेँलो भात। मैले लाइफको सेकेन्ड टाइम हो आज बनाएको चाहिँ। चाम्रे भातसँग खानाको लागि मैले यहाँ आलु फ्राई गरेको छु। अनि त्यस पछाडि गएर गुन्द्रुकको अचार, मेरो फेभरेट है, टन्नै छ क्या गाई। चारजना मात्रै हो हामी, दाइ र दिदी र म र मेरो बुढो। अनि यहाँ बनाएँ मैले चिकन। चिकन पनि कस्तो मिठो होला जस्तो छ है गाइज, खाने भए आउनु ल। अनि त्यसपछि हामी चटपटे खान्छौँ। चटपटको लागि भुजा दालमोटदेखि लिएर चिप्सहरू, अनि मेन भनेको वाइ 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 सबै रेडी गरेको छु। अनि मैले यहाँ चाहिँ प्याज अनि आलु काँक्रा साक्रा सबै काटेर राखेको छु। अनि हामी अब दाईहरू आउँदै हुनुहुन्छ, दाईहरू आउनु भएपछि हिँड्छौँ घरबाट चाहिँ। म चाहिँ अहिले रेडी हुन्छु गाइज, रेडी भएर भेटौँ है त। ल गाइज, हामी चाहिँ हिँड्यौँ है त। ए, मलाई ढोका कसले खोलिदिन्छ हौ? हामी चाहिँ सुप्पाचु गऱ्यौँ, दिदी दाई, अनि म यहाँ छु।
दिदी राम्रो पर्दैन टक्क होइन, क्यामेरा आएर।
यहाँबाट हामी 15 मिनटको यात्रा गर्छौँ। तर पार्क चाहिँ कस्तो छ थाहा छैन, कस्तो यहाँबाट हामी 15 मिनटमै राम्रो ठाउँ छ भने किन टाढा जानु पर्ने होइन?
अहिलेसम्मकै निजी क्योरी होला।
अँ, अहिलेसम्मको छोटो, तर कस्तो छ थाहा छैन। म्यापमा के अरे उसमा हेर्दाखेरि त राम्रै देखाएको थियो। नर्मल्ली ठिकै, यतिकै त्यस्तो साह्रो पनि होइन। यसो फ्रेस हुनलाई बाहिर निस्केको हो।
भएन भने फेरि अर्को ठाउँ जाउँ।
फेरि अर्को ठाउँ जाने
के छ?
होइन, ठाउँ राम्रो रहेनछ भने पनि खाना मिठो छ।
खानेकुरा टन्नै छ।
खानेकुरा टन्नै छ, खाना खाएर आइन्छ। फाइनल्ली हामी चाहिँ लोकेसनमा आइपुगिसक्यौँ हाम्रो होइन। अघि देखाएको बिल्डिङ मैले 4 वर्ष अगाडि क्यान्सल गरेको ठाउँ, मेरो ट्रेनिङ सेन्टर।
सिल्भर यो कस्तो हेर्नु त, टन्नै छ कि छैन न, नयाँ छ कि।
हजुर। अनि अब हामी यहाँ पार्क घुम्छौँ, कस्तो कस्तो छ होइन गाइज। मौसम चाहिँ यस्तो दामी छ, गर्मी पुरै। दिदीहरू चाहिँ यस्तो फुल लुगा लगाएर आउनु भएको रहेछ, गाह्रो बनायो गर्मीले। इन्जोय गर्छौँ गाइज। बाउ कस्तो राम्रो टक्क नेचर, त्यो जङ्गल हरियाली ठाउँमा आउनु पाउँदा त कस्तो मजा आउँदो रहेछ। ठिक्क पलाएको छ नि त पातहरू, रुखहरू पनि कस्तो दामी। यहाँ यो फुल चाहिँ नेपालको लालीगुराँस जस्तै हुन्छ क्या, यो फुलको रुख हो, कस्तो दामी हुने रहेछ। यहाँ यता हेर्नु त, दुईजना हेर्नु न कस्तो दामी देखे। अँ, दाइले पनि क्यामेरा अन गर्नुभयो, दामी देखिनु रहेछ। वेबसाइटहरूमा नि यही देखाउँछ। हजुर, साकुराको बोट के हो, यो त रातो रातो पो छ त।
त्यो अघि पात बनाइसकेको छ।
अँ, फुल झरेर
फुलको त्यो डाँठ होला नि।
डाँठ रहेछ क्या। वा, यो फुल त कस्तो रमाइलो हुने रहेछ है। पुरै पाखै यो फुलको रहेछ। ल ल, यो फुलेपछि नै आउनुपर्छ। अब एक महिना यस्तो भएछ, एक महिना नि लाग्दैन होला।
अँ।
एक दुई हप्तापछि फेरि यहाँ पनि के पुरै हेर्नु न, यो रहेछ क्या यो गाइस, त्यो हरियो ऊ त्यो हरियोहरू छ नि, त्यो सबै त्यो। दाइ 2 हप्तापछि नि फेरि आम है। यो फुल छ नि त नि,
के छ र भन्छ।
हेर्नु न सबै कस्तो मजाले कोपिला लागेको छ क्या। वा, अँ खासमा यसकै रहेछ क्या यो कोइन।
यो बिफोर फेरि आएपछि आफ्टर।
मैले भनेको वाला कोइन यही हो। हेलो,
त्यो हो क्या
त्यो चियाबारीमा जस्तो लागेन, इलामको चियाबारी जस्तो।
यो सब फुल्ने रहेछ।
हजुर अँ के आम है।
तिनीहरू सब
फेरि 2 हप्तापछि आऊँ है।
2 हप्ता अब हाम्रो घरतिर नि फुलेको त थाहा पाइहाल्छ नि।
अँ बारमा फुल त
बेबी भिडियो खिचिदिनु न। हामी चाहिँ अब यो रुखको फेदमा बसेर खान्छौँ गाइज। गाइज वाउ, दामी ठाउँ ल बसेर खान। उता माथि नै घर रहेछ त, ऊ त्यो सेतो सम्ममै। आमा यो मोमिजी हेर्नु ल, यो मोमिजीको रुख हो, अब रातो हुन्छ जिउजी गाछतिर। को गाइज ग्लास ल्याउन बिर्सेछ,
ग्लास ल्याउनु बिर्सेछ साथी हो।
जाँड सिल्भरको कचौरामा कोदोको जाँड।
पातलो जाँड।
साँच्ची है, घरमा त यस्तो मिठो हुँदैन है।
हो के यसरी बनायो नि मिठो लाग्छ।
आफ्नै घर छेउमा यस्तो कोइन रहेछ थाहा थिएन है।
हामी त्यत्रो वर्ष बसेर थाहै भएन। माथिपट्टि त रहेछ।
त्यो खाइस होला यो, खाइसा खाइसा छ नि यता।
टेक्निकल टाइपको खाइसक्छ कि।
खाइसक्यो मान्छेले घुम्न लाग्छ।
अहिले त्यो उतापट्टि एनटिसी जानु भनेको थियो नि, एनटिटीको ठुलो कम्पनी छ। अनि ठुलो दाइकाको छ
कस्तो छ
एउटै साइडमा, यहाँ दाइकाको, यहाँ एनटिटी छ, अनि अलि अगाडि गएपछि दाइकाको र हाम्रो एनटिसी छिर्ने त एउटै हो।
के समथिङ के समथिङ साइन्सको के को छ कि बाइकको।
अँ अँ चटपटे खाएर यसो 10 मिनट जति गफ हान्ने, अनि फेरि भात खाने बेला भएछ। ल हाम्रो प्लेट चाहिँ,
उही कोडे याबा यो हुन्छ नि।
हाम्रो प्लेट भर्यो गाइस।
अचारै अचार, मासु टक्क, चाम्रे भात है।
これ食べたら覚えてないよ。
यो है मेरो बुढोको थाली।
いただきます。
यस
अनि प्लेस सेल गर्ने खतरा के।
ए त्यो त बुटिक टाइपको। इतादाकिमासु।
म आफै छैन होला।
उल्टो भयो।
अन्त त्यो फेसमा चाहिँ आयो क्या, अलिअलि पछाडि नआओस् न भनेर हो। मैले थाहा निधारमा घाम लाग्यो।
अलि यता सरै न।
ए
चाम्रे भात यस्तो पो हुँदो रहेछ, मलाई थाहा थिएन अहिलेसम्म।
हाई गाइज, म चाहिँ क्यामेराको सिधामा अब चाहिँ ल बल्ल एक पाटोमा घाम आएर यार यति पानी खानु डर आउँदा अब के गर्नु, के भात धेरै होइन अचार धेरै त हो नि।
यिनीहरू जङ्गल हो, यता आएको लिएर यार। त्यो होइन, थुप्रो त नि।
तरकारी
अहिले मासु नभएको है त, अहिले सब शाकाहारी हुँदो रहेछ है।
बेला बेलामा यसो देखाउने होइन त।
क्या मिठो
अँ मैले त्यसमा हाल्ने
चाम्रे मिठो हुँदो रहेछ,
अझ फर्र परेको चामलको क्या मिठो हुन्छ।
मैले अहिलेसम्म थाहा थिएन।
म ठ्याक्कै हिजो दाइले ड्राई पिकनिक जाऊँ खच्ची के गर्छ तेरो प्लान भन्ने बित्तिकै मलाई चाम्रे याद आएर दिदीलाई चाहिँ त्यो अचार चाहिँ ल्याउनु भन्नु भनेर।
र मैले चाहिँ त्यतिकै घरै बनाउँ भनेर भन्नु पर्ला जस्तो लागिरहेको थियो कि।
तपाईँलाई त के
होइन, केटा दाइलाई अझै अलि भएन भनेर कि।
दाइको त घाउ निको भइसक्यो नि। त्यो कस्तो मजाको हुँदो रहेछ है, सर्लक्क।
घरमा बस्छ आनन्द। अनि तिमीले के भन्छ, यसपालिको सुन्नु आइतबार आनन्दले भन्नु सोध्नु
बस्नु पर्ला भनेर सोचेको थिएँ, प्लान केही थिएन।
हो, त्यही भएर मैले दाइले बनाऊ त्यतिकै बसौँ खाना भन्दाखेरि ठ्याक्कै तिम्रो मान्छे चाहिँ।
मैले दाइले भन्ने बित्तिकै फेरि उसलाई मेसेज गरेँ, टोइलेट गएँ, टोइलेट गएँ मेरो माथि मेसेज। अब त्यहाँ अफिसभित्र भएको भए त मोबाइल हेर्नु मिल्दैन नि त।
मलाई त्यस्तो लाग्यो, किनभने भित्र भएर त्यसमा आउँथ्यो नि त म्यासेज, भ्यायो मेसेन्जरमा गर्छ किन जस्तो लाग्यो।
अँ अनि फेरि मैले उसलाई छिटै गर्नुको कारण चाहिँ फ्याटफुट बनिहाल्छ नि त, उनीहरूको पनि ग्रुपमा सल्लाह फेरि अब पाँचजना त्यही छ, यसो गरौँ भन्यो भने भर्खरै जान्छ भनेर अनि छिटो मेसेज गरेँ। हामी चाहिँ न्यू लोकेसनमा आइसकेका छौँ गाइज, लेक हेर्न आएको। अघि पिकनिक खाएर त्यो पार्क सबै घुमेर अहिले चाहिँ आएको छौँ म।
आएको छ।
अहिले चाहिँ हामी काफुन सेलो गरेर गाइज होइन, अहिले चाहिँ हामी ताल हेर्न आएको छौँ। ताल चाहिँ यतापट्टि छ, म तपाईँलाई देखाउँछु। यस्तो त्यो मेगुरी देख्नु त्यो बाटोमा यसरी आउनु भयो भने मेगुरी भने होला क्या। यस्तो बबाल ठाउँ छ नि होइन यो, हेर्नु नि तल चौर होइन, यस्तो दामी छ।
कति धेरै छ नि घुम्ने ठाउँ पनि।
त्यहाँ लेक छ है,
खोइ ट्रेन ए जाउँ न, पैसा छोडेर आयो,
त्यहाँ ब्रिजहरू हेर्नु नि, त्यहाँ ट्रेन पर्स ल्याउनु भयो होला त।
मैले ल्याएको त, जाउँ न त।
ए पर्स ल्याएर छ।
बिहानै छोडेर
यो के अरे लेक चाहिँ घुम्ने त्यो गाडी रहेछ क्या।
गाडी पनि त्यहीँ लान नै पाउँछ कि के हो यिनीहरू यार।
है।
तर होइन,
निमोचु गर्ने मात्रै उनीहरूकै होला।
कहाँ त्यहाँ लानु सबै ल्याइहाल्यो।
त्यहाँनिर ड्याम छ, यस्तो दामी त्यो खनेर ड्यामहरू बनाएछ। अनि यहाँ फुलहरू यसरी छ होइन, यहाँ यस्तो छ।
त्यता चाहिँ के रहेछ? यता नि माथि
अनि यहाँ चाहिँ एयर बलुन उडाउन लागे जस्तो छ कि, त्यहाँ ड्याम ड्याम पड्काइरहेछ।
यता नि मान्छेहरू
अनि हामी जान्छौँ त्यहाँ। अब त्यो ब्रिज हेर्नु न,
निस्किने हो।
यस्तो दामी ठाउँ रहेछ यहाँ।
यस्तो दामी ठाउँ रहेछ। लु जाम जाम जाम।
हर्क साम्पाङलाई
हर्क साम्पाङलाई
ओहो सही हुन्छ, दार्चुलामा बनाउनु भने होइन।
उतातिर।
यो ब्रिजको चाहिँ टक्क आइडिया चाहिँ होइन, हर्क साम्पाङलाई पठाउनु पर्ने रहेछ।
यसलाई के भनेको, हामीलाई भनेको र।
एयर बलुन मैले त नजिकबाट देखेको नि फर्स्ट टाइम। त्यहाँ जमिन छोड्न लगाइरहेछ, मान्छेले समातेछ। यो वरिपरि भएको गाडीहरू चाहिँ सबमा बाँधेको छ गाइज होइन। साँच्चीकै उडाउनलाई हो कि ट्रायलको लागि हो चाहिँ थाहा भएन। अघि एकपट्टि त ग्यासै छैन त, हावाले त्यस्तो गराएको दाइ। एकपट्टि
मात्रै हो कि मेरो विचारमा ट्राई नै हो। ऊ त्यहाँ ग्यास पोलेको, ऊ त्यहाँ।
ऊ हेर्नु न त्यहाँ उड्न उड्न ला है।
हावाले त्यस्तो हान्यो।
कत्रो ठुलो पो हुँदो रहेछ त।
गाडीले उ गरिरहेको छ क्या, गाडीले फोन गरेर जाने।
गाडीमा सबमा बाँधेको छ क्या। गाइज हामी चाहिँ दिनभरि घुमघाम गरेर अहिले चाहिँ साथीकोमा आएर यस्तो प्रोग्राम चलिरहेछ। यो चाहिँ अकस्मात बनेको प्लान हो। म चाहिँ यहाँ हेर्ने दर्शक, यसो कसले के गरिरहेछ, कोही के कस्तो भयो, यो भयो भएन भनेर हेर्ने मान्छे, दर्शक होइन म, के भन्छ अराउने मान्छे।
मैले बनाएको अचार पनि देखाइदियो नि।
अनि अचार चाहिँ बनेकै छैन, अचार देखाउने ऊ यो टमाटर बनाएर राखेको, मैले बनाएको अचार देखाउने भगवान्। मेरो साथीले यस्तो टङ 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 चल्दैछ है हाम्रो चाहिँ।
नेपाली भाषाको हो।
दुलो त हुँदैन होइन, तिम्रो मोमोको त दुलो छ नानी। यहाँ दुलो परे, यो दुलो हुँदैन होइन र?
हुन्छ, केही फरक पर्दैन।
ऊ यहाँ हेर, यस्तो हुन्छ।
केही फरक कसले बनाइदियो?
दिदीले, सीमा दिदीले, सीमा दिदीलाई त डल्लो बनाउन आउँछ त नि, डल्लो मोमो। ऊ यहाँ त दुलो परे। ओ यो चाहिँ के जाने बाटो? यो सास हाल्यो। ल मान्छे पछि, ल मान्छे पछि, अहिले आफ्नो आफ्नो मोमो आफू आफूलाई पस्किदिनुपर्छ। यस्तो भयो गाइज मोमो चाहिँ, वा।
के भयो?
बोकेर नि आइ।
ल।
के झऱ्यो?
खोइ त मेरो भएको चाहिँ।
ल खाम्पाई, ल है हामी चाहिँ खाएको गाइज। के भयो?
ए बाबा ल।
त्यो मुनि बसाउनु हो।
यो घोप्ट्यो भने चाहिँ म जान्दिनँ ल।
Bye bye.
के भयो? के भयो?
ऊ बहिनीलाई थाहा छ कि कुनमा परेको?
के हाले ह?
मेरोमा परेको छैन भन्ने मलाई थाहा हो, तर अरूमा कहाँ परेको छैन।
ए उयो हो क्या यो?
होइन होइन,
हाले चाहिँ के छ?
त्यही होइन,
यसमा किमा
मारिदिन्छु म त, यो हो कि क्या हो?
होइन, किमा छैन, पिठे पिठे छ क्या।
मैले ऊ दिदीलाई सामान दिएकोमा थियो क्या।